ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। एसियाली विकास बैंकले नेपाल सरकारलाई ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयन गर्न 10 अर्ब ऋण सहयोग प्रदान गर्ने भएको छ। उक्त बैंकले स्थानीय पूर्वाधार विकास तथा कृषि सडकको पुनर्संरचनाका निमित्त 10 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता पनि उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रममा ऋण तथा अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा एसियाली विकास बैंकका देशीय निर्देशक मुखोत्तर खामो दाखनोभ र अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले हस्ताक्षर गर्नुभयो। उक्त परियोजना अन्तर्गत मुलुकका विभिन्न 16 जिल्लाका 388 किलोमिटर ग्रामीण सडक 12 महिना सञ्चालन योग्य बनाइनेछ। परियोजनाबाट 75 लाख ग्रामीण जनतालाई कृषि सडकसम्म पहुँच विस्तार हुनेछ भने व्यावसायिक कृषि उत्पादकत्व वृद्धि, ग्रामीण भेगमा रोजगारीका अवसर सिर्जना र नेपालको समृद्धिमा सघाउ पुग्ने बताइएको छ। अर्थ सचिव अधिकारीले नेपालको सामाजिक आर्थिक विकासमा एसियाली विकास बैंकबाट निरन्तर रूपमा प्राप्त सहयोगप्रति हार्दिक आभार व्यक्त गर्नुभयो।
And 1 million is technical grant assistance from the ADB. The rest of which is US dollar 35.72 is borne by the government of Nepal as a counterpart fund for this project. The technical grant assistance of US dollar 1 million will be used for the restructuring of the Department of the Local Infrastructure and Agricultural Road to transform it into a state-of-the-art rural road agency of the country.
त्यस्तै देशीय निर्देशक खामु दाख्नोभले नेपालको ग्रामीण भेगलाई यातायात सञ्जालबाट जोड्न ऋण सहयोग प्रदान गरिएको बताउँदै परियोजना पूरा भएपछि सबै याममा सडक सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सरकारी नीति तथा कानूनको अभावले निर्माण व्यवसायीहरूमा समस्या परेको बताउनु भएको छ। नेपाल निर्माण उद्योग परिषदको दोस्रो राष्ट्रिय अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेपालको निर्माण व्यवसायीलाई पुराना नीति तथा कानून अडचनको कारण व्यवसायीहरूमा परेको बताउनुभयो। उहाँले अहिले निर्माण उद्योग क्षेत्रका लागि बनेका नीतिहरू अधुरा र अपुरो भएको भन्दै निर्माण क्षेत्रका नीति र कानुनी अडचनलाई समाधान गरी अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
नीतिमा रहेका अधुरा कुरा, अपुरा कुरा, खोट भएका कुरालाई सच्याउनु जरुरी छ नीतिमा। त्यो नीतिले मात्रै पुग्दैन। अब कानुनी क्षेत्रमा देखा परेका समस्याहरू के छन् हो, यसमा केन्द्रित भएर हामी संयुक्त ढङ्गले लाग्नु जरुरी छ। नीति र कानुनमा हामी ठिक ढङ्गले लागियो भने हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ।
देशको भौतिक पूर्वाधार विकास निर्माण क्षेत्रमा मेरुदण्डको रूपमा रहेको निर्माण उद्योग परिषदसँग सम्बन्धित उद्योगी व्यवसायीहरूको सम्बन्ध, विकास, अनुगमन, उत्थान र संरक्षणको उद्देश्यको साथ स्थापना भएको परिषद 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्लामा जिल्ला जिल्लामा कार्यालय रहेका छन्। निर्माण उद्योग व्यवसायीहरूबाट उद्योगमा चुक्ता पुँजी, मेसिन तथा उपकरण र चालु पुँजीकरण गरिब 1 खर्ब निजी लगानी रहेको परिषदले जनाएको छ। दोस्रो बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी फाल्गुन 3 देखि 6 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुने भएको छ। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले आयोजना गर्न लागि प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherland लगायतका देशले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी, पोल्ट्री एवं पशुपालन सम्बन्धी 120 भन्दा बढी स्टल रहनेछन्।
स्टलमा कृषि कर्मलाई सहज बनाउन मद्दत पुर्याउने साना औजार, मेसिनका साथै कृषि, डेरी तथा पशुपन्छी पालन उद्योगमा प्रयोग हुने उपकरणहरूको प्रदर्शनी हुने आयोजकले जनाएको छ।
जहाँ चाहिँ आएर एकै ठाउँमा सबै कुराहरूको बारेमा बुझ्न पाउनु, प्रडक्टहरू आफ्नो आँखाले प्रत्यक्ष हेर्न पाउनु र विभिन्न किसिमको ज्ञानहरूको बारेमा, कृषि सम्बन्धित ज्ञानहरूको बारेमा बुझ्न पाउनु यो एउटा कृषि फार्मर्सहरूको लागि, किसान दाजुभाइहरूको लागि एउटा स्वर्ण अवसर जस्तो मलाई लाग्दछ। अनि त्यसै सन्दर्भमा श्री किसान इनोभेसन हब जुन चाहिँ हामीले जस्ट एस्टाब्लिस मात्रै गरेका छौँ, यो चाहिँ हाम्रो एक वर्ष जति भयो। यो।
प्रदर्शनीले नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नयाँ प्रविधि तथा सेवाको पहिचान गर्न मद्दत मिल्नुको साथै तिनको प्रयोगद्वारा कृषि उत्पादन बढी मुलुकमा कृषि उपजमा आत्मनिर्भर बन्न टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। मिडिया स्पेस सोलुसन प्राली र फ्युटुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीको संयुक्त आयोजनामा हुने प्रदर्शनीमा निशुल्क अवलोकनको व्यवस्था गरिएको छ। चितवनको पर्यटकीय क्षेत्र सौरामा 12औं सौरा फुड फेस्टिभल जारी छ। प्रेम दिवसको अवसर पारेर restaurant and bar association Nepal क्षेत्रीय रेवान सौराको आयोजनामा आइतबारदेखि फुड फेस्टिभल सुरु भएको हो। महोत्सव उद्घाटन अघि सौराको राप्ती किनारबाट विभिन्न जात जाति सङ्घ संस्थाको पहिचान झल्कने झाँकीहरू सहितको शोभा यात्रा निकालिएको थियो। महोत्सवमा करिब 70वटा स्टल रहेका छन्, जसमा खानाका मात्रै करिब 50वटा स्टल रहेका छन्। यसपटक विशेष गरी थारू समुदाय र नेवार समुदायको खानाका परिकार छन्। महोत्सवमा यस वर्ष थप आकर्षणका लागि हात्ती वनभोज कार्यक्रमको आयोजना गर्न लागि रेवानका अध्यक्ष गोकर्ण गिरीले जानकारी दिनुभयो। बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति र चित्रेसेन मध्यवर्ती समिति वन उपभोक्ता समितिको संयुक्त आयोजनामा प्रेम दिवसको दिन फाल्गुन 2 गते यहाँ रहेको निजी र सरकारी हात्तीहरूलाई वनभोजमा सहभागी गराइनेछ। महोत्सवको प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। रेवान सौराले प्रेम दिवसको अवसर पारेर प्रत्येक वर्ष खाना महोत्सव गर्दै आएको छ। उदयपुरका कृषकले व्यावसायिक रूपमा खेती गर्दै आएको अदुवाले मूल्य नपाउँदा कृषकहरू चिन्तित परेका छन्। 223 हेक्टर जमिनमा 3600 मेट्रिक टन भन्दा बढी अदुवा उत्पादन हुँदै आएको उदयपुरमा अदुवाको उचित मूल्य नपाउँदा कृषकहरू चिन्तित भएका हुन्। कृषि विकास कार्यालय उदयपुरका बागवानी अधिकृत रामकुमार यादवले अदुवाको बिक्री कार्तिकदेखि हालसम्म 40% मात्र भएको बताउनुभयो। गएको वर्ष प्रति किलो 50 देखि 100 रुपैयाँसम्ममा बिक्री भएको अदुवा यो वर्ष प्रति किलो 25 देखि 35 रुपैयाँमा बिक्री भइरहेको बताउनुभयो। मसलाको रूपमा प्रयोग हुने अदुवा उदयपुरको कटारी नगरपालिकाको हर्देनी, मैयाखु, लेखानी, सोलुङ, सिरसिरे लगायतका विभिन्न क्षेत्रमा खेती हुँदै आएको छ। सरकारले चिया उत्पादन, प्रशोधन र बजारीकरणलाई वृद्धि गर्ने उद्देश्यका साथ चिया गणना कार्यक्रम 2074 सञ्चालनमा ल्याएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले केन्द्रीय तथ्याङ्क विभागको सहयोगमा चिया गणना कार्यक्रम सुरु गरेको हो। 40 जना चियाका गणकहरूलाई नियुक्ति गरेर देशभर चिया गणना कार्यक्रम सञ्चालन गरिएको बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले जानकारी दिनुभयो। उहाँले चिया उत्पादन, प्रशोधन र बजारीकरण वृद्धि गर्ने उद्देश्यका साथ यसको यथार्थपरक तथ्याङ्क सङ्कलन गर्न चिया गणना कार्यक्रम सञ्चालन गर्नु परेको पनि स्पष्ट पार्नुभयो।
राष्ट्रिय अभियानको रूपमा हामी किन सञ्चालन गऱ्यौँ त भन्दाखेरि चाहिँ नि यसको खास हामीसँग चाहिँ कति बगान छन्, कति किसान छन्, कतिजनाले मतलब यसमा रोजगार पाएका छन् र यसमा हरियो पत्ती कति उत्पादन हुन्छ र प्रशोधन गरेको चिया कति उत्पादन हुन्छ र कति क्षेत्रफलमा यो चिया हामी लगाइरहेका छौँ, यसको अझ यथार्थ विवरण आओस् भन्ने उद्देश्यले हामीले यो चिया गणना 2074 भनेर हामीले घोषणा गऱ्यौँ र त्यो अनुसारको कार्यक्रम बनाएर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र प्राविधिक हिसाबले चाहिँ नि यो क्षेत्रमा काम गरिरहेको मतलब सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागसँग मिलेर हामी यो अर्थोडक्स चियाको क्षेत्रमा काम गरिरहेको उन्नति परियोजनाको सहयोगमा हामीले 40 जना चियाका गणकहरूलाई नियुक्ति गरेर हामी उहाँहरूलाई एक महिनाको चाहिँ कार्य अवधि दिएर हामी उहाँहरूलाई फिल्डमा खटाइरहेका छौँ।
र यसले चाहिँ नि नेपालको चियाको चाहिँ जुन प्रकारले अहिले जुन बढोत्तरी अवस्थामा गइरहेछ, यसको बजार राम्रो बन्दैछ, यसलाई अझ टेवा पुगोस्, अझ सहयोग पुगोस् र यसलाई हामीले भावी भविष्यमा अरू योजनाहरू बनाउनका निम्ति हामीले अझ क्षेत्रफल विस्तार गर्नका लागि, यसमा हामीले गुणस्तर सुधार गर्नका लागि मतलब सबै क्षेत्रमा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो चिया गणना 2074 भनेर सुरुवात गरेका छौँ।
नेपालमा उत्पादन भएको चियाको माग विश्व बजारमा बढ्दै गएको छ। माग धान्य गरी उत्पादन बढाउन सरकारले चिया गणना कार्यक्रमलाई अध्यावधि गरेको हो। गणकहरूले चियाको उत्पादन र त्यसले दिएको रोजगारी लगायतका तथ्याङ्क पनि सङ्कलन गर्नेछन्। 90% नेपाली चिया भारतमा निर्यात हुने गरेको छ। त्यसैगरी तेस्रो मुलुकमा पनि नेपाली चियाको निर्यात हुने गरेको छ। विश्व बजारमा नेपाली चियाको माग बढ्दै गएकाले मागलाई धान्य गरी उत्पादन बढाउन पनि चिया गणना कार्यक्रम सहयोगी हुने बोर्डका कार्यकारी निर्देशक गौतमले बताउनुभयो।
अहिले मोटामोटी धेरै चिया हामीले मतलब इन्डियामा बिक्री गर्ने गरेका छौँ। यो अर्थोडक्स चिया यसलाई तेस्रो विश्वमा मतलब पुर्याउनका लागि पनि हाम्रा थप पहल प्रयत्नहरू भएका छन् र यो गणना समग्रमा नेपालको चिया क्षेत्रको विकास, यसको एउटा मतलब प्रमोसन गर्नका लागि चाहिँ नि सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम अब अगाडि बढाएका हौँ। यसले कस्ता तथ्याङ्क ल्याउँछ त भन्दाखेरि कति क्षेत्रफलमा किसानले चिया रोपिरहेका छन्, कति बोट बिरुवाहरू उनले लगाएका छन् र त्यसबाट कति उत्पादन दिइरहेको छ र प्रशोधित चिया चाहिँ मतलब एक्चुअलमा कति छ, के छ भन्ने कुराको चाहिँ तथ्याङ्क यसबाट चाहिँ बाहिर आउँछ।
चिया गणनाले चियाको भावी नीति तथा योजना तर्जुमा गर्न पनि सहयोग पुग्ने बोर्डको भनाइ छ। चिया उत्पादन बढाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि गणनाले महत्त्वपूर्ण योगदान दिने कार्यकारी निर्देशक गौतमले बताउनुभयो।
हामीले चाहिँ यो सम्बन्धी चिया सम्बन्धीका योजना तर्जुमा गर्न, त्यसमा बजेट व्यवस्था गर्न, उद्योगहरूको विस्तार गर्न, होइन उद्योगहरूको व्यवस्थापन गर्न र यी कुराहरूमा मात्र सहयोग पुग्ने हिसाबले हामीले चाहिँ नि यो भोलिका दिनहरूमा मात्र हाम्रा कार्ययोजनाहरू बनाउनका लागि सहयोग पुगोस् भन्ने पनि हाम्रो यो चाहिँ चिया गणनाको अर्को उद्देश्य छ।
नेपालमा वार्षिक 50 लाख केजी चिया उत्पादन हुने गरेको छ, जसमध्ये 90% भारत र 10% तेस्रो मुलुकमा निर्यात हुने गरेको पनि चिया तथा कफी विकास बोर्डको तथ्याङ्कमा उल्लेख गरिएको छ। बोर्डले नेपालबाट वार्षिक 3 अरब बराबरको चिया निर्यात हुने गरेको पनि स्पष्ट पारेको छ। चियाको उत्पादनबाट नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि गरिएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। शिवश्री हाइड्रो पावरले आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लावासीलाई 10% सेयर निष्कासनको तयारी गरेको छ। कम्पनीले पहिलो चरणमा 14,76,40,000 बराबरको 14,76,400 कित्ता साधारण सेयर जारी गर्ने जनाएको छ। कम्पनीले दोस्रो चरणमा सर्वसाधारणलाई 20 करोड बराबरको साधारण सेयर निष्कासन गर्ने तयारी गरेको छ। आयोजना प्रभावितलाई 10% र सर्वसाधारणलाई 15% सेयर दिनुपर्ने कानुनी प्रावधानका कारण कम्पनीले दुवै समूहलाई सेयर दिन लागेको हो। कम्पनीले साधारण सेयर जारी गर्नका लागि यसअघि नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यस्तै कम्पनीले आगामी 3 महिनाभित्र 22 मेगावाट क्षमताको माथिल्लो चाकु खोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु गर्नेछ। कम्पनीका प्रमुख उमेश कसजुका अनुसार हाल आयोजनाको 90% भन्दा बढी निर्माण सम्पन्न भइसकेको छ। आयोजनाको लागत 4 अर्ब 3 करोड छ। साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा गिरावट आएको छ। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.42 अङ्कले गिरावट आई 1380.29 अङ्कले गिरावट आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 6.32 अङ्कले गिरावट आई 1384.71 अङ्कले गिरावट आएको थियो। सोमबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। सोमबार कारोबारमा आएका ट्रेनिङ, डेभलपमेन्ट बैंक तथा अन्य समूहका परिसूचकहरू बाहेक अन्य सबै परिसूचकहरूमा गिरावट आएको छ।
सोमबार 156 कम्पनीहरूको कारोबारबाट 6,84,028 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,440 कारोबार संख्याबाट 24,76,06,781 रुपैयाँको कारोबार भयो। सोमबार सबैभन्दा बढी सिद्धार्थ बैंक लिमिटेड प्रमोटर सेयरले 1 करोड 74 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। सोमबार Salt Trading Corporation, Himalayan Distillery Limited, Garima Bikas Bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने दिव्येश्वरी हाइड्रो पावर, आरएसडीसी लघुवित्त वित्तीय संस्था, कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको दोस्रो दिन सोमबार सुनको मूल्य वृद्धि भएको छ भने चाँदीको मूल्य स्थिर छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 200 रुपैयाँले वृद्धि भई 57,000 रुपैयाँ पुगेको छ। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 56,800 रुपैयाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार चाँदीको मूल्य भने स्थिर छ। सोमबार चाँदी प्रति तोला 735 रुपैयाँमा कारोबार भयो। यता सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि स्थिर छ। सोमबार कच्चा तेल प्रति ब्यारल $62.79 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।